बाबुले मलाई 7 दिनको दिन चाहिँ कोही नभएको बेलामा मम्मी भन्यो है, तपाईँलाई कस्तो दिक्क लाग्दो देखियो, यो लुगामा सुहाएन, बिरौता लाग्दो देखियो भन्यो। उहाँ बितेको घरभन्दा यतापट्टि ठाउँ छ, मलाई त्यही ठाउँमा मात्र गएर बसिरहन मन लाग्छ।
बिहे गर्छु भनेर त्यसै गरी टिकटकबाट चाहिँ एउटा मान्छे भेट भयो। अब पछि लास्टमा बुझ्दै जाँदा उनी दलाली रहेछन्। श्रीमान नभइसकेपछि भनेपछि गिद्धे नजर लाएर पछि लाग्दा रहेछन्। मान्छेले मान्छेलाई बेचेर होइन सोझोपन उ गरेर चाहिँ आफू चाहिँ माथि बन्न खोज्दा रहेछन्, आफ्नो जीवन चाहिँ खुसीमय बिताउन चाहँदा रहेछन् भन्ने त्यहाँबाट शिक्षा पाएँ।
बाबुले मलाई झुप्पो हालेर आयो खोलाबाट, मैले आँसु देखाएँ भने रुन्छ भनेर बाबु रोइरह होला भन्ने सोचेर म आँसु पुछेर बसेको थिएँ। मलाई आँखा सन्काएर के भयो भनेर उसैले बुझायो।
पर्दैन, बरु लुगा जे छ जस्तो छ त्यही लाम्ला, यो खुत्रुके चाहिँ भयो भने भनिन्। अनि सोधेको साथीहरूलाई यहाँ पाउँदैन, महँगो पर्छ भने। अनि नानी महँगो पनि पर्छ अरे, अब यो खुत्रुके भने ल होस् त्यसो भए टी सर्टै ल्याइदिनु नि त भनिन्।
बाबुले बुझायो देख्दाखेरि अनि बुवा मम्मी साथमै हुनुभयो, हामी एक्लै भएको भए त सायद बुवा कुनामा लिएर बाबुलाई बस्नुभयो, त्यो आधार पाएँ। अनि सासूले मलाई पकाएर खुवाउनु भयो, सायद मैले एक्लै भात पकाएर खान सक्थिनँ होला।
कति धेरै बुझ्छौ है कुरो, बालखैमा भइहाल्यौ टुरो, भनु कसरी बाबु कर्म फुटो सिसा झैँ पिर्छ मनभरि। यसलाई नि बेलैमा पढाइदिन पा भए केही गर्ने रहेछ, बरु हामीले पढाउन सकिएन ऊ बेला सानैमा बिहे गरेर दियो भन्ने जस्ता अहिले पछि त उहाँहरूलाई भएको छ। मेरो आर्थिक अवस्था पनि कमजोर छ, उहाँको नाममा भनेको त्यही छोराछोरी बाहेक अरू केही पनि छैन। बेलुका आउँदा ज्वरो आउँदा मलाई कराउनुहुन्थ्यो, तिमीलाई गाह्रो हुन्छ नजाऊ भन्दा म छँदा छँदा किन काम गर्यौ भन्नुहुन्थ्यो। अहिले त्यो भन्ने मलाई को छ त?
मैले धेरै पीडा झेलेर पनि म घर गरेर खानुपर्छ छोरीले, छोरीको कर्म यस्तै हो भनेर उहाँ हुँदा पनि पीडामै थिएँ।
दर्शकबिन, हामीले आजभन्दा केही दिन अगाडि चाहिँ सिर्जना रिजाल दिदीको चाहिँ अन्तर्वार्ता पनि गरेका थियौँ, जो चाहिँ दोहोरी साँझमा दिनरात काम गर्नुहुन्थ्यो र उहाँले चाहिँ काम गर्दै गर्दाखेरि उहाँको चाहिँ एकजना छोरा र एकजना छोरी रहेको कुरा पनि हामीलाई जानकारी गराउनु भएको थियो र सँगै 14 वर्षमा चाहिँ विवाह गर्नुभयो। उहाँले 14 वर्षमा विवाह गरेको एउटा कलिलो एउटा नारीले, एउटा चेलीले चाहिँ 28 वर्षको उमेरमा चाहिँ आफ्नो श्रीमान पनि गुमाउनु भएको पीडा चाहिँ हामीलाई अन्तर्वार्तामा चाहिँ प्रस्तुत गर्दै गर्दा तपाईँ दर्शकहरूले चाहिँ धेरै माया गरिदिनु भयो, उहाँको स्वरलाई पनि मन पराइदिनु भयो र सँगै उहाँको पीडामा चाहिँ मलम लाउने काम पनि तपाईँहरूले गर्दै आउनुभएको थियो र कतिपय दर्शकहरूले चाहिँ फेरि पनि अन्तर्वार्ता गर्नु पर्यो, हामी फेरि अर्को अन्तर्वार्ता हेऱ्यौँ भने चाहिँ केही सहयोग गर्न चाहन्छौँ भनेर चाहिँ तपाईँले चाहिँ हामीलाई धेरै कमेन्ट गर्दै गर्दाखेरि आज हामी फेरि उनै दिदीसँग चाहिँ रहेका छौँ। उनै दिदीको लागि चाहिँ हामीले सहयोगको लागि पनि केही तपाईँहरूलाई अपिल पनि गरेका छौँ। मैले सुरुवातमै भनेको छु, दिदीसँग चाहिँ धेरै पीडाहरू चाहिँ रहेको छ, आर्थिक अवस्था निकै कमजोर भएको कारणले गर्दाखेरि छोराछोरीलाई छोडेर चाहिँ काठमाडौँसम्मको बसाइ पनि गर्दै हुनुहुन्छ, दिनरात नभनिकन काम गर्नुहुन्छ। दिदीको यो पीडा देखिसकेपछि चाहिँ म आफैले तपाईँहरूसँग चाहिँ सहयोगको अपिल पनि गरेका छौँ। तपाईँले जहाँबाट हेर्दै हुनुहुन्छ, जस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, यदि तपाईँहरूले चाहिँ दिदीलाई सहयोग गर्न चाहनुहुन्छ भने तल स्क्रिनमा चाहिँ हाम्रो अफिसको नम्बर राखिएको छ, त्यो नम्बरमा चाहिँ सम्पर्क गरेर चाहिँ सिधै दिदीलाई सहयोग गर्न सक्नुहुनेछ भन्दै दिदी नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते,
हजुर, के छ हालखबर, पछिल्लो समय के गर्दै हुनुहुन्छ?
म बस्छु अनि गीत गाउँछु अनि अफिसमा काम गर्छु।
हजुर हजुर, आज हामीले तपाईँलाई अफिसको ड्रेसमै चाहिँ देखेका छौँ होइन, अफिसमा काम पनि गर्नुहुँदो रहेछ। हामीले 2 दिन अगाडि चाहिँ हजुरको अन्तर्वार्ता पनि गरेका थियौँ, धेरै दर्शकहरूले चाहिँ तपाईँको दुःखमा चाहिँ साथ पनि दिनुभएको थियो। हेर्नुभयो आफ्नो अन्तर्वार्ता, तपाईँको पहिलो अन्तर्वार्ता पनि भन्नुभएको थियो।
हजुर हेरेँ, मैले हेर्न सकेको छैन पुरै भिडियोहरू। म आफैलाई आफ्नो भिडियो देख्दा आफैलाई मन सम्हाल्नै सकेकी छैन। अनि धेरै साथीहरूले नि धेरै सेयर गरिदिनु भएछ अनि मन दुखाउनु भयो। अब मेरो पीडामा उहाँहरूलाई नै आफूलाई परेको जस्तै अनुभव गरेर होइन दुःख लाग्यो भनेर कमेन्टहरू मलाई मेसेन्जरहरूमा मेसेजहरू छोड्दाखेरि पनि अलिकति आफैलाई अलि झन् कस्तो कस्तो फिल भयो।
हजुर
फेरि त्यही दिन दोहोरिएर आयो मलाई जस्तो अनुभव भइरहेछ।
हजुर, भनेपछि आफ्नै अन्तर्वार्ता आफैले हेर्न सक्नु भएन हजुरले।
हजुर छैन मैले सकेको।
घर परिवारले, नानी बाबुहरूले चाहिँ हेर्नुभयो अरे, के भन्नुभयो? घरमा त कुराकानी पनि भयो होला होइन, धेरै दर्शकबिनले चाहिँ फलोअप एकचोटि गर्नु पर्यो भनेपछि चाहिँ आज हामी फेरि पनि तपाईँसँग जोडिएका हौँ। तपाईँको छोराछोरीले चाहिँ हेर्नुभयो कि हेर्नु भएन अरे?
मलाई केही पनि भनेको छैनन्, मैले हेर पनि भन्न सकेको छैन, किनकि म दुखी भएको उनीहरूले मेरो अँध्यारो सिरो हुने बित्तिकै उनीहरूलाई एकदम उनीहरू भावुक हुन्छन्। अझ मेरो आँसु देखेर गऱ्यो भने त मम्मी किन तपाईँले भन्दै हिँड्नुभएको, किन रुनुभएको भनेर उनीहरूलाई पीडा हुन्छ पनि होला सायद भन्छन् मलाई। त्यही भएर अहिलेसम्म केही नि भनेको छैनन् नानीहरूले। फोन चाहिँ गरेँ अनि खर्च वर्च सोधेँ, अब राम्रै छ स्कुल जाँदैछौँ भने, अरू त केही नि भनेको छैन।
हजुर,
अनि परिवार आफन्तबाट पनि केही भन्न सक्नुभएको छैन। अब सायद उहाँहरूलाई नि पीडा भयो होला, देखिसक्नुभयो सबैले, लाइकहरू गरेको चाहिँ देखेको छु, कमेन्टहरू गरेको नि।
अफिसको ड्रेसमा हुनुहुन्छ, अफिसमा काम पनि गर्नुहुँदो रहेछ। आज हामीले चाहिँ प्रत्यक्ष देख्न पायौँ तपाईँलाई। अस्ति भन्नुभएको थियो होइन, दिउँसोमा अफिसमा काम गर्छु, बेलुकामा दोहोरीमा काम गर्छु अनि भन्नुभएको थियो। थकान कतिको महसुस हुन्छ त? तपाईँको आँखा पनि नसुतेको जस्तो देखिन्छ अहिले नै हेर्दाखेरि पनि। कसरी काम गर्नुहुन्छ त यसरी यति गाह्रो गरेर?
अब थकान त अब थकै लाग्छ, निन्द्रा लाग्दैन, त्यही हो। थकै गाह्रो त अब भइहाल्छ, गाह्रो भएको महसुसै भएको छैन। अहिले मेरो ज्यान लाटो भइसक्यो। मैले अब दुःख सङ्घर्ष त अब ज्यानले सकेको गाउँमा हुँदा पनि गरेरै आएको हो, यहाँ पनि। तर मलाई थकाइ के, निन्द्रा के भन्ने, भोक के भन्ने अहिले सबै थोक हराएको छ।
तपाईँले अस्ति एउटा शब्द भन्नुभएको थियो, मैले चाहिँ छोरीलाई चाहिँ टी सर्ट पनि किनिदिन सकेको छैन भनेर भन्दाखेरि चाहिँ धेरै दर्शकबिनहरूले चाहिँ त्यसमा आपत्ति पनि जनाउनु भएको थियो, कति धेरै दुःख रहेछ भनेर भन्नुभएको थियो। अहिले चाहिँ छोरीले के भन्छन् त? अझै पनि मलाई लुगा चाहिन्छ भनेर भन्छन् कि अथवा के भन्छन्?
पैसा नभएदेखि पर्दैन, तर अब एउटा खुत्रुके ल्याइदिनु भनेर त्यो रिमोटवाला पैसा तान्ने एटिएम जस्तो अहिले आएछ। उसले नयाँ नयाँ चिज आयो भने चाहिँ उसले सिधै भन्न सक्दिनन्, कुरा घुमाएर भन्छन्, मम्मी पैसा भयो भने मलाई टी सर्ट पर्दैन, बरु मामहरू जाँदाखेरि म जस्तो लाए नि लाउँला, पुरानै छ, म कहाँ जाने हो र, घर छोडेर कहीँ जान मन लाग्दैन, आमाको मामहरू जाने हो, बाबाको मामाहरू गएदेखि आमासँग, नत्र म तपाईँ नभएपछि कहीँ हामी कहीँ जाँदैनौँ, म नभए फेरि उनीहरू कहीँ पनि जाँदैनन् घर छोडेर। आमासँग चाहिँ आमाले लैजानु भयो भने मामाहरू जान्छन्। अनि पर्दैन बरु लुगा जे छ जस्तो छ त्यही लाउँला, यो खुत्रुके चाहिँ भयो भने भनिन्। अनि सोधेको साथीहरूलाई यहाँ पाउँदैन, महँगो पर्छ भने। अनि नानी महँगो पनि पर्छ अरे, अब यो खुत्रुके भने ल होस् त्यसो भए टी सर्टै ल्याइदिनु नि त भनिन्। अनि अब मलाई यो सायद यो भिडियो हेरेर होला साहुले मलाई 4000 काम गरेको ठाउँबाट अस्ति आइएमई गरिदिनु भयो, अब 6500 बाँकी छ।
भनेपछि यो हाम्रो अन्तर्वार्ता हेरिसकेपछि चाहिँ उहाँले 10,000 दिन बाँकी थियो भने भन्नुभएको थियो, तपाईँलाई 4,000 आइएमई गरिदिइसक्नुभयो।
हजुर 4000 चाहिँ पठाइदिनु भयो, हिजो हालिदिनु भएछ।
तपाईँले सोध्नु भएन बाँकी पैसा चाहिँ कहिले दिनुहुन्छ भनेर?
सोधेको 2-4 दिन पख है भन्नुभयो। दाइ मेरो बाँकी पैसा चाहिँ अब कहिले आउँछ त भनेको, 2-4 दिन पख है, अहिलेलाई यति हालिदिएको छु भन्नुभयो। अनि मैले केही नि भनिनँ।
जस्तो छोराछोरीको लागि चाहिँ अहिलेसम्म बाँचिराख्नु भएको छ, तपाईँको माइती पक्षले चाहिँ के भन्नुहुन्छ त? को को हुनुहुन्छ माइती पक्षमा? मैले अस्ति सोध्न पनि सोधिनँ किनभने तपाईँ धेरै भावविह्वल हुनुभयो, त्यो भएर मैले सोध्नलाई पनि अलिकति असमर्थ भएँ। माइती पक्षमा चाहिँ को को हुनुहुन्छ हजुरको?
बुवा, मम्मी अनि दाइ हुनुहुन्छ, भाउजू, आफन्तहरू सबैजना हुनुहुन्छ।
आमा बुवाले के भन्नुहुन्छ त अब जब आफ्नो छोराछोरीलाई चाहिँ छोडेर होइन काठमाडौँसम्म आउनुभएको छ, दिनरात दुःख गरिराख्नु भएको छ, के भन्नुहुन्छ तपाईँको माइतीको, तपाईँलाई जन्म दिने आमा बुवाले चाहिँ तपाईँको यो दुःख देखेर के भन्नुहुन्छ उहाँहरूले? कसरी चाहिँ दुःख बिसाउनुहुन्छ त उहाँहरूसँग?
बुवाहरूलाई मैले कहिले पनि दुःख देखाउँदिनँ। म जहिले गए नि बरु एक्लै रुन्छु, एउटा कुनामा पेटभरि रुन्छु, अनि त्यसपछि म खुसी हुन्छु होइन। अनि म कहिले पनि म दुखी छु जस्तो ज्वाइँ नहुँदा र ज्वाइँ हुँदामा म फरक कुनै दिन भएन। म एक्लो महसुस मलाई छु भन्ने जस्तो उहाँहरूलाई नपरोस् भनेर। अनि बुवाले अस्ति चाहिँ कहिले के भन्न सक्नुहुन्थेन, उहाँहरूलाई पिर चाहिँ के थियो अरे भने मैले बाहिरी बाहिरी सुनेर म आफैले बुझेको अनुसार चाहिँ बुवाहरूले छोरीलाई अब यहाँ ल्याएर राखौँ भने छोरीले घर गरेर खाँदिन, त्यो आउने सम्पत्ति अलिअलि भएको ज्वाइँको नामको नि छोरालाई हुन्थ्यो, त्यसलाई सदुपयोग पनि हुन्थ्यो, उसलाई पनि हुन्थ्यो। र पहिलो घर दिइसकेपछि अब हुन्छ नि गाउँघरमा त छोरी ल्याएर माइत राख्यो हुर्केकै, अब म त उमेरकै छु नि। अनि बुवाहरूलाई चाहिँ न कोही कसैसँग अझै उमेर छ, यसले खुट्टो छोडेर छोराछोरी छोडेर हिँडी भने फेरि के गर्ने, छोराछोरीको बिचल्ली हुन्छ, हामी नि डाँडामाथिको घाम भइसकेका छौँ, अस्ताउने बेला भइसकेका छौँ, भोलिका दिनमा अब दाइ भाउजूले के कसरी हेर्छन् त्यो थाहा भएन।
हामीले हेर्न सक्दैनौँ भन्ने जस्तो सोच आयो सायद बुवाहरूलाई, त्यही आएर होला मलाई केही भन्न सक्नुहुन्न बुवाहरूले। मलाई सोध्नुहुन्छ के छ तँलाई भन्नुहुन्छ। मैले कहिले पनि बुवाहरूलाई चाहिँ यस्तो छैन यो छैन भनेर मैले अभाव देखाइनँ। घरमा केही नभए पनि सबै थोक छ भनेर भन्छु, त्यही नै हो। अनि बुवाले अस्ति चाहिँ अब राम्रोसँग काम गर, यही नमस्ते नेपालको ऊ भिडियोहरू दोहोरी गाएको अनि देख्नुभएछ। अनि त्यो भएपछि अब राम्रै ठाउँमा पुगेछ मेरो छोरी। मैले क्यामेरा यस्तै गरी क्यामेरा खिच्या झैँ गरेर टिकटकहरू हालेँ, नयाँ काम सुरु गर्दैछु भने। अनि नेपालीबाट टाइपिङ एउटा चिठीहरू लेखेको थिएँ, त्यो पठाएँ दाइलाई। अनि यसलाई नि बेलैमा पढाइदिन पा भए केही गर्ने रहेछ, बरु हामीले पढाउन सकिएन ऊ बेला सानैमा बिहे गरेर दियो भन्ने जस्ता अहिले पछुतो उहाँहरूलाई भएको छ।
भनेपछि चाहिँ बुवा आमाले चाहिँ के सोच्नुहुन्छ भने यसले दोस्रो बिहे गरी भने छोराछोरीको चाहिँ भविष्य अन्धकारमा हुन्छ भनेर सोच्नु हुँदो रहेछ। तपाईँलाई चाहिँ लाग्दैन अझै आधी उमेर बाँकी छ, छोराछोरी भर्खर हुर्किँदै हुनुहुन्छ, अलिकति ठुलो भइसकेपछि होइन, अब राजेश हमालकै उदाहरण दिने हो भने त उहाँले त कैयौँ आफ्नो जीवनको हरेक वसन्तहरू पार गरिसकेर पनि विवाह बन्धनमा बाँधिनु भयो भने अझ तपाईँको त उमेर बाँकी रहेको छ। के छ त्यो विवाहबारे चाहिँ सोच आउँछ कि आउँदैन तपाईँलाई?
मलाई एकचोटि जब श्रीमानले छोडेर जानुभएपछि एउटा मान्छेले मेरो टिकटक लाइभ हेरेर सीताराम दाईसँग म यस्तै गरी लाइभमा जोडेँ। दाईले बहिनी म छु तिम्रा लागि, तिमी टेन्सन नगर, नरौ, कोही छ भने तिमीलाई माया गर्ने कोही छ भने आधी उमेर छ, सहारा एउटा चाहिन्छ होइन। मेरो आर्थिक अवस्था पनि कमजोर छ, उहाँको नाममा भनेको त्यही छोराछोरी बाहेक अरू केही पनि छैन। आउने जग्गा जमिन त एउडीको मेलो खेत आउँछ, बारी आउँछ, त्यसमा मैले दुःख गरे पनि खान नपुग्ने छ। त्यही भएर नि मैले केही गर्नुपर्छ भनेर म सहर पसेँ। त्यही घर मात्र मैले एउटा घरको भाडा तिर्नु पर्दैन, घर मात्र हेरेर पनि भएन, घरको गाह्रोले खान दिँदैन, किनेर सबै थोक खान पर्ने भइसकेपछि
बिहेको लागि चाहिँ केही सोच्नु भएको छ कि छैन?
बिहेको लागि चाहिँ पहिला मलाई बिहे गर्छु विदेश लान्छु भनेर एउटा राज भनेर राज मात्र लेखेको थियो उसले होइन। राज के थियो थर मैले बिर्सेँ। उसले फेक आइडी खोलेर रहेछ, त्यसबाट मलाई नम्बर माग्यो। अनि विदेशमा छु म, क्यानाडा छु, तिमीलाई लिएर जान्छु बिहे गरेर भन्यो। अनि नम्बर दियो, भेट्यो पनि, राम्रै थियो। 1 लाख रुपियाँ मसँग माग्यो होइन। अनि मसँग पैसा छैन भने मैले। त्यो भनेपछि अनि बिहे गरेर लान्छु भन, मैले सबै आफन्तलाई भने मलाई यसरी बिहे गर्छु भन्दैछ एउटा मान्छेले। अब त्यति बेला मलाई होइन एकदम आवश्यक थियो, किनकि स्वार्थतिर भन्दा पनि मलाई विदेश लग्यो भने मैले छोराछोरीको केही भविष्य बनाउँछु, मेरो बुढोको इच्छा पनि तिमी विदेश जाऊ भनेर उहाँले पठाइरहनुहुन्थ्यो। पटक पटक उहाँले भनिरहनुहुन्थ्यो। त्यो भन्दाखेरि ठिक छ, उहाँको पनि एउटा आत्मा थियो, म विदेश गएर कमाएँ भने त बाबु नानीलाई केही गर्छु भन्ने सोचले चाहिँ हुन्छ बिहे गरौँ भनेर चाहिँ कुरा राखेँ। लास्टमा कुरा गर्दै जाँदा उसले मलाई भेट्ने कुरा चाहिँ नगर्ने, भोलि बिहे फलानु दिन भन्ने तोक्दै जाँदाखेरि लास्टमा उसले मलाई कहाँसम्म लाग्छ बेच्न खोजेको रहेछ, दलाली रहेछ होइन। त्यसपछि म सबैले आफन्तले को हो भेटा हामीलाई भन्दा पनि ऊ भेट्न नखोज्ने। अनि त्यसपछि मैले अनि त्यो दलाली हुनसक्छ यस्तो नगर भन्नुभएको थियो। उहाँहरूलाई मैले कसैलाई गनिनँ क्या, आफन्त कोही देखिनँ त्यति बेला। मैले आफ्नो उसलाई मात्र एकोहोरोपन गरेँ, म बिहे नै गर्छु भन्ने हिसाबमा गएँ। त्यसपछि लास्टमा एकचोटि लाइभ दोहोरी आउँदा तनहुँ जिल्लाको एउटा सर हुनुहुन्थ्यो, उहाँले मलाई त्यहाँ भेट्नुभयो। त्यहाँ भेटेपछि अनि मेरो बारेमा सोध्नुभयो। मैले बताएपछि मलाई यस्तो यस्तो भनेको छ एउटा मान्छेले बिहे गर्ने भनेर, यस्तो यस्तो भनेको छ भन्दा मलाई नम्बर देऊ भन्नुभयो। उसले कसैलाई नदे भनेको थियो। बिहे गर्छु भनेर त्यसै गरी टिकटकबाट चाहिँ एउटा मान्छे भेट भयो। अब पछि लास्टमा बुझ्दै जाँदा उनी दलाली रहेछन्। अनि त्यसपछि चाहिँ अहिले चाहिँ अब मैले केही काम पाएको थिइनँ त्यति बेला, हो क्यारे सहारा एउटा चाहिन्छ जस्तो लाग्थ्यो। अब अहिले चाहिँ आफ्नो खुट्टामा उभिन सक्ने भएँ, दुई चार पैसा कमाउन भनौँ न, कुचो लाएर होस् गीत गाएर होस् दुई चार पैसा कमाउन थालेपछि चाहिँ अहिले मलाई बिहेको त्यस्तो चाहना छैन। बिहे नै गर्छु म, कसैसँग जिन्दगी बिताउँछु, कसैको भरोसामा अडिन्छु भन्ने भन्दा पनि आफ्नो खुट्टामा आफै उभिन सक्ने बन्छु म। मेरो दुईवटा हात खुट्टा सधैँ छ, बाबु नानीले पनि मलाई नराम्रो मान्लान् भोलि अर्कोसँग बिहे गर्दाखेरि हामीलाई मम्मीले देख्नु भएन भन्लान् भने जस्तो लाग्छ। भोलि बाबा नहुँदा नि मम्मीले हामीलाई यति दुःख गरेर के अरे यो ठाउँमा ल्याउनु भयो भन्ने उनीहरूलाई एउटा त्यो ऊ होस् होइन, महसुस होस्, भोलिका दिनहरूमा बाबु नानीलाई पनि एउटा शिक्षा होस् भन्ने जस्तो लाग्छ।
जब दलालीले फसाउन लाग्नुभयो त्यति बेला चाहिँ कता कता अलिकति नरमाइलो लागेन? जस्तो एक्लै जिन्दगी कट्दैन होइन, श्रीमान गुमाउनु भएको पीडा छँदै थियो तपाईँलाई होइन, तर अर्को एकजना पुरुषले पनि म तँलाई बिहे गरेर लैजान्छु तर म सँगै बस्छु भनेर चाहिँ जुन तपाईँलाई आश देखाउनु भएको थियो त्यो आश चाहिँ एकैछिनमा चाहिँ पानीमा मिल्यो भन्दा फरक नपर्ला। त्यो हुँदाखेरि चाहिँ आफ्नो बितिसकेको श्रीमानलाई चाहिँ झन् कतिको सम्झिनु भयो त तपाईँले?
मैले धेरै सम्झेँ, मैले धेरै नै सम्झेँ। मलाई कस्तो लाग्थ्यो भने उसले त्यसो भनेपछि त उहाँको आत्मा आएर चाहिँ त्यो मान्छेबाट बसेछ कि, पहिला म भएन भने यसले दुःख पाउँछ, यसलाई कसले माया गर्छ भन्नुहुन्थ्यो। त्यो शब्दले गर्दा मलाई सायद उहाँको आत्मा आएर बस्यो होला यो मान्छेबाट र यसले मलाई चाहिँ उद्धार गर्न आँट्यो जीवनमा भन्ने जस्तो महसुस भयो। पछि त्यो भएपछि ऊ दलाली भन्ने चिनेपछि ए यसरी फसाउँदा रहेछन् हामी एकल महिला नारीहरूलाई चाहिँ, जे होस् मान्छेले स्वार्थमा कतिसम्म गरेर चाहिँ आफूले आफू मान्छेले मान्छेलाई बेचेर होइन सोझोपन उ गरेर चाहिँ आफू चाहिँ माथि बन्न खोज्दा रहेछन्, आफ्नो जीवन चाहिँ खुसीमय बिताउन चाहँदा रहेछन् भन्ने त्यहाँबाट शिक्षा पाएँ। त्यही भएर म छोरा मान्छेहरूबाट चाहिँ धेरै सोचेर मात्र अगाडि बढ्छु, बोल्छु, बोल्न परे पनि नत्र।
आज त्यसो भए श्रीमानलाई सम्झिँदै एक टुक्का गीत गाइदिनुहोस् न। तपाईँको चाहिँ गीत गाउने पनि चाहना धेरै रहेको थियो, योभन्दा अगाडि पनि भन्नुभएको थियो इन्द्रेणी जाने चाहना छ भनेर भन्दा भन्दै अब केही दिन पछाडि सायद तपाईँले इन्द्रेणी पनि जाँदै हुनुहुन्छ तपाईँ आफै पनि होइन, त्यो भएर चाहिँ श्रीमानलाई सम्झिँदै एक टुक्का गीत गाइदिनुहोस्।
हे आफ्नो साथमा नहुँदा छोरो छोरी रातैभरि रोइरहन्छु धरधरी, रुँदा रुँदा तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। हिजो दिउँसो सँगै थिएँ आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो।
तपाईँले श्रीमानको लागि गाउनुभएको शब्द त्यो जति बेला चाहिँ अरूले दुःख दिन्छन् होइन, जब तपाईँलाई दुःख दिनुहुन्छ, जब तपाईँ दलालीको हातमा फस्नुहुन्छ, जब तपाईँलाई मान्छेहरूले हेप्छन्, त्यति बेला चाहिँ श्रीमानको याद चाहिँ कसरी आउँदो रहेछ त? भनौँ न अलिकति कसरी चाहिँ याद बन्दो रहेछ क्या, जब उहाँले भन्नु पनि भएको रहेछ हजुरलाई होइन, तपाईँको चाहिँ खाटो बसिसकेको घाउलाई चाहिँ फेरि पनि मैले थोरै कोट्याउँदैछु, त्यो मान्छेले हेप्दाखेरि चाहिँ त्यो आफ्नो मनभित्र पीडा चाहिँ कसरी आउँदो रहेछ क्या तपाईँलाई?
त्यो अब मान्छे जस्तै भए पनि हैन आफ्नो श्रीमान भए जस्तो नभएको केही गरी नै हुँदो रहेछ। लाटो गाँडो जेसुकै होस् हैन, एउटा जिउँदो र मरेर छोडेर गइसकेपछि धेरै नै गाह्रो हुँदो रहेछ भन्ने चाहन्छु। किनकि श्रीमान नभइसकेपछि भनेपछि गिद्धे नजर लाएर पछि लाग्दा रहेछन्। रूपलाई चाख्ने, ओहो तिमी कति राम्री भन्ने, तिम्रो स्वर कति राम्रो भन्ने एकवटा कुराले पछ्याउँदै पछ्याउँदै एउटा स्वार्थ लिनलाई खोज्दा रहेछन्। धेरै नै म उहाँलाई चाहिँ धेरै नै मिस गर्छु। अब म अझै अहिले त धेरै विकृति आएको छ, नारीलाई माथि पार्यो भनेपछि धेरै नारीहरूले आफ्नो श्रीमान छोडेर अर्काको श्रीमानसँग लाग्ने, अनि छोटपत्र गरेर एउटा घर छोडेर अर्कोसँग जोड्ने त्यसो गर्छन्। त्यस्तो गर्दाखेरि प्लिज म बिन्ती यही दस हात जम के अरे अम्ला जोडेर भन्छु, मेरो त बितेर जानुभयो हुनुहुन्न होइन, नहुँदा पनि मेरो त श्रीमान हुनुहुन्छ, आत्मा छ उहाँको भनेर म सबै थोक लाउँछु। अहिलेको जमानामा ए बिहे गरिछे भनेर पोते सिन्दुर लाउँदैमा मान्छेहरूले दोस्रो बिहे गरिछे भनेर चियाउने निहाल्ने जो छ नि, जब तपाईँहरूलाई पनि एक दिन पर्छ, ढिलो चाँडो हो। तपाईँहरूले त्यो कुरामा अर्काको बारेमा चिन्ता लिनुभन्दा पनि आफ्नो बारेमा चिन्ता लिनुहोला। आज हुनेसम्म महलमा छु, म धनी छु, मैले राम्रो लाछु भनेर त्यो कुनै पनि महसुस नगर्नुहोस् होला। भोलिका दिनमा म पनि हिजो यस्तै थिएँ, मैले कामै नगरी म सुती सुती खाएर बस्थेँ। मेरो श्रीमानले मलाई बसी बसी खुवाउनु भयो। म मेला जाँदा पनि ढाँटेर लुकेर छलेर जान्थेँ। बेलुका आउँदा ज्वरो आउँदा मलाई कराउनु हुन्थ्यो, तिमीलाई गाह्रो हुन्छ नजाऊ भन्दा म छँदा छँदा किन काम गर्यौ भन्नुहुन्थ्यो। अहिले त्यो भन्ने मलाई को छ त होइन? मलाई जतिसुकै गाह्रो होस्।
भावुक नहुनुहोला, योभन्दा अगाडि पनि तपाईँले धेरै आँसु खसालिसक्नु भएको छ। तपाईँले एउटा कुरा भन्नुभएको थियो, मेरो श्रीमानलाई चाहिँ मारेको जस्तो लाग्छ भनेर भन्नुभएको थियो। तपाईँको छोराले चाहिँ अन्तिम सद्गत गर्दै गर्दाखेरि बाबाको कतै चोट थिएन भनेर भन्दै गर्दाखेरि अन्तिम पटक तपाईँले आफ्नो श्रीमानको अनुहार पनि हेर्न सक्नु भएन। त्यो क्षण चाहिँ अहिले कतिको यादगार हुन्छ, कतिको सपनामा देख्नुहुन्छ आफ्नो श्रीमानलाई?
मैले सपनाभन्दा पनि उहाँ बितेको घरभन्दा यतापट्टि ठाउँ छ, मलाई त्यही ठाउँमा मात्र गएर बसिरहन मन लाग्छ। मलाई डर लाग्दैन, उहाँको आत्मा त्यहीँ छ जस्तो लाग्छ। अनि अब हेर्दाखेरि म पनि एउटा अनुभव पाएर बसेको, चिप्लेटी खेल्दा सानामा भिरबाट गुडेको थिएँ, यसरी टाउको टेकेर गुड्छ, यहाँनिर मेरो खतै छ। त्यो हुनाले गुडेर लड्दा त त्यो त उछिटेर काहीँ अल्झिया भए पनि त्यत्रो उलनको स्वेटर लगाएको हुनुहुन्थ्यो, त्यो लुगाहरू नि कतै अल्झिन पर्थ्यो अनि कतै च्यातिएको हुनु पर्थ्यो सायद। सरक्क त्यसरी यो पेटी पनि छोपिनु, कतै लुगाहरू नच्यात्तिनु, चोटपटक नदेखिनु भन्दा चाहिँ एउटा म मेरो मनले चाहिँ पापी मनले त्यो सोच्छु होइन, न कसैले पो यस्तो गराइदिए कि शत्रु त खासै कोही छन् जस्तो लाग्थेन।
सपनामा कतिको देख्नुहुन्छ आफ्नो श्रीमानलाई होइन? तपाईँ जब तपाईँलाई अरूले हेप्छन् त्यति बेला तपाईँले श्रीमानलाई धेरै सम्झिनुहुन्छ, मलाई थाहा छ होइन, किनभने म पनि एउटा नारी हो, तपाईँको पीडा बुझ्छु। आफ्नो श्रीमानको त्यो कुराहरू चाहिँ सपनामा कतिको देख्नुहुन्छ तपाईँले अहिले पनि?
सपनामा त उहाँलाई मैले सपना नदेखेको धेरै भयो, सम्झना आउँछ तर सपनामा आउनु भएको छैन। पहिला आउनु भएको थियो कुनाभित्र हुँदैमा, अनि पछिल्लो समयमा आउनुभयो, मसँग बोल्नुभयो, दोहोरो बोल्नुभयो, टिभी लाउनु भयो, टिभीको च्यानलमा च्यानल आएन, झ्यारझ्यार आयो, कति ठुलो पारेको साउन भनेको, अनि यत्रो नबनाए कत्रो बनाउने त भन्नुभयो। त कपडा चाहिँ फेरि फेरि आउनुभएको त मैले ल्याइदिएको मैले किनिदिने हो, तिमीले किनिदिएको कपडा लाउँछु म भन्नुहुन्थ्यो। अनि त्यही हाफ कट्टु अनि टी सर्टमा आएपछि लगाएको लुगाहरूमा आउनुभएको थियो, त्यही नै हो। त्यहाँभन्दा पछि अहिले पछिल्लो समयमा त झन्डै दुई वर्ष त बित्यो, 2 वर्ष बित्दा पनि आउनु भएको छैन सपनामा।
16 वर्षको उमेरमा विवाह गर्नुभयो तपाईँले, 14 वर्षको उमेरमा, सरी 14 वर्षको उमेरमा विवाह गर्नुभयो, 28 वर्षको उमेरमा श्रीमान गुमाउनु भयो। जबकि 28 वर्षको उमेरमा अहिलेको जमानामा हेर्ने हो भने भर्खरै विवाह गर्ने टाइम भएको हुन्छ। यति सानो उमेरमा श्रीमान गुमाउँदै गर्दाखेरि जब तपाईँले चुरा पोते सबै चिज खोलेर चाहिँ उहाँको लागि चाहिँ बस्नुभयो होइन सेतो भेषमा, त्यति बेला चाहिँ गाउँ समाजको हेर्ने नजर चाहिँ कस्तो थियो? जस्तो हामीले फिल्मको कहानीहरूमा देख्छौँ होइन, यसले श्रीमान खाई भन्ने चलनहरू धेरै रहेका हुन्छन्, त्यस्तो खालको हेपाइमा चाहिँ तपाईँ पर्नुभयो कि पर्नु भएन?
त्यस्तो हेपाइमा त अब त्यो अचानक भएको घटना मलाई नराम्रो भनेर त कसैले भन्नुहुन्न थियो होइन। म सायद मैले नराम्रो नसोचेर होला, आफू गुनाह हुन्छ भन्छन्, कोहीले पनि राम्रोसँग मलाई हेर्न सक्नुहुन्थेन, किनकि मैले धेरै पीडा झेलेर पनि म घर गरेर खानुपर्छ, छोरीले छोरीको कर्म यस्तै हो भनेर उहाँ हुँदा पनि पीडामै थिएँ। त्यो हुनाले नि मलाई कसैले पनि त्यस्तो नराम्रो सोचेर नराम्रो दृष्टिकोणले हेर्नुभयो होला जस्तो लागेन।
जब तपाईँले छोरालाई चाहिँ किटिया बस्दै गरेको अवस्थामा हेर्नुहुन्थ्यो त्यति बेला चाहिँ आफ्नो आमाको मन कसरी चित्त बुझाउनुहुन्थ्यो त? तपाईँ पनि यति सानो उमेरको हुनुहुन्थ्यो होइन, छोरा आज भर्खर 10-11 वर्षको कलिलो उमेरको छोराले चाहिँ आफ्नो श्रीमानको सद्गत गर्दै गर्दाखेरको त्यो क्षण कस्तो होला भनेर त्यही बाबुलाई मात्रै थाहा छ पीडा होइन, उसको पीडा हामीले बुझ्नै नै सक्दैनौँ। त्यो देख्दाखेरि चाहिँ एउटा आमाको मन होइन कसरी सम्हाल्नु भयो, आफूले आफूलाई कसरी सम्हालिनु भयो? जब तपाईँले जन्म दिनुभएको छोराले सेतो कपडा लगाएर बस्दै गर्दाखेरको त्यो क्षण चाहिँ कसरी सम्झन चाहनुहुन्छ तपाईँ?
बाबुले मलाई झुप्पो हालेर आयो खोलाबाट, मैले आँसु देखाएँ भने ऊ रुन्छ भनेर बाबु रोइरह होला भन्ने सोचेर म आँसु पुछेर बसेको थिएँ। मलाई आँखा सन्काएर के भयो भनेर उसैले बुझायो, मैले बुझाउनु पर्ने ठाउँमा उसले मलाई बुझायो। बाबुले बुझायो देख्दाखेरि अनि बुवा मम्मी साथमै हुनुभयो, हामी एक्लै भएको भए त सायद बुवा कुनामा लिएर बाबुलाई बस्नुभयो, त्यो आधार पाएँ। अनि सासूले मलाई पकाएर खुवाउनु भयो, सायद मैले एक्लै भात पकाएर खान सक्थिनँ होला। धेरै सपोर्ट लिनुभएको छ, सायद सासु ससुरा सयौँ वर्ष बाँचुन् भन्न चाहन्छु। अनि बाबुले मलाई 7 दिनको दिन चाहिँ कोही नभएको बेलामा मम्मी भन्यो है तपाईँलाई कस्तो दिक्क लाग्दो देखियो, यो लुगामा सुहाएन, बिरौता लाग्दो देखियो भन्यो। अनि बाबु म 13 दिनसम्म मात्र हो, अरू सबै लुगा लाउँछु, पहिलाको लुगा लाउनुहुन्छ। त्यहाँ मान्छेहरूले पहिला लुगा नला भन्नुभएको थियो, सिन्दुर पोते गरेको लुगा लाउनुहुन्न भन्नुभएको थियो। मेरो इच्छा हो, उहाँ बितेर गयो भने उहाँको आत्मा छ, एउटा शरीर पो गयो, भोलि हामी पनि मरेर जानै छ। जसले जे भने पनि अरूले लाउन् नलाउन् मलाई मतलब छैन, म लाउँछु भनेर मैले लाएँ। मेरो घर परिवारले सासु ससुराले किन लाइस् यस्तो किन गरिस् कहिले पनि भन्नु भएन। मलाई उहाँहरूकै साथ सपोर्टले आज होइन, उहाँहरूले गीत गाउन आउँदा पनि किन त्यसरी गीत गाउन गइस् नि भन्नु भएन। बाबु नानीलाई हेर्दिरहनु भएको छ, उहाँहरूलाई धेरै धेरै सम्झिन्छु। अनि अब पनि अर्को घर जोड्नु पर्यो भने मैले नाता कसरी टुटाएर जाउँ, मैले पहिलाको जस्तो श्रीमान अब पाउँदिनँ, सासु ससुरा मैले कुनै हालतमा पनि पाउँदिनँ। मैले जन्म दिने बुवा मम्मी त पाएकी छैन। वर्षान्तमा गएर बुवाहरूले सक्नु भएन रातो टिका लगाइदिन, सबैको मेरो साथीहरूको पनि त्यस्तै परेको थियो, सबैको माइती गएर फुकाइदिए। तर मेरो सासूले निधारभरि रातो लगाइदिएर रातो कपडा लगाइदिएर पठाइदिनु भयो। 13 दिनको दिनमा मलाई रातो लुगा लगाइदिँदा छिमेकीले के भन्यो भने तेरो सासूले त बिहे गरेर गयो नि जाओस् भनेर, पहिला गयो नि जाओस् बुहारी भनेर रातो लुगा लगाइदिए कि 13 दिनमा तँलाई रातो लुगा लगाइदिनु हुन्थ्यो, यस्तो गरे कि भन्नुभयो। उहाँहरूले के सोचेर भन्नुभयो, तर मैले चाहिँ के सोचेँ भने मेरो छोरो जिउँदैछ भन्ने सोच्नुभयो आमाले, मलाई छोरी सम्झिनु भयो जस्तो लाग्यो। अनि मैले तपाईँहरूले त्यस्तो नसोच्नु होला, उहाँले नराम्रो सोचेर होइन, बुहारीलाई विधवाको रूपमा देख्न नचाहनु भएको हो, त्यही भएर आफू रातो पिरो छु, यो उमेरमा यो बुहारीलाई मैले कसरी यसमा देखौँ भनेर आमाले देख्न नसकेर यस्तो गर्नुभयो भने नराम्रो धेरै सुनाए गाउँलेले घरमा भाँड्नलाई होइन, नराम्रो बाटो लागोस् भनेर अनेक भने कतिपयले सुनाए, तर मैले सुनिनँ त्यो कुरा कहिले पनि।
अहिले चाहिँ तपाईँहरूको आर्थिक अवस्था पनि एकदमै धेरै कमजोर रहेको छ होइन? तपाईँ आफै दिनरात काम गर्नुहुन्छ, दिउँसोमा अफिसमा काम गर्नुहुन्छ, रातिमा चाहिँ दोहोरी साँझमा काम गर्नुहुन्छ, कति धेरै गाह्रो हुन्छ, अनिदो देखिन्छ तपाईँको फेस हेर्दाखेरि पनि, यतिका धेरै दुःख गर्दै हुनुहुन्छ। अहिले हामीले अन्तर्वार्ता लिइसकेपछि कहीँ कतैबाट फोन आएर म सहयोग गर्छु त्यस भनेर चाहिँ त्यस्ता खालका फोनहरू चाहिँ आएका छन् कि छैनन् अहिले पछिल्लो समय?
अहिले छैन, अहिलेसम्म आएको छैन।
र यो भिडियो हेरेर बस्नुहुने दर्शकलाई पनि म के चाहिँ भन्न चाहन्छु भने दिदीको चाहिँ आर्थिक अवस्था एकदमै धेरै कमजोर रहेको छ। तपाईँहरूले चाहिँ जहाँ बसेर चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ तर स्क्रिनमा चाहिँ हाम्रो अफिसको नम्बर पनि राखेको छ, तपाईँहरूलाई चाहिँ यदि सहयोग गर्न चाहनुभयो भने चाहिँ सिधै सहयोग गर्न सक्नुहुनेछ भन्दै तपाईँको एउटा दोहोरी गायिका बन्ने सपना पनि रहेको छ। स्वरले साथ पछिल्लो समय दिइराखेको अवस्था छैन, तर तपाईँको कथा सुनिसकेपछि चाहिँ दर्शकहरूले फेरि फलोअप गर्नु भन्नुभएको भएर हामी फेरि तपाईँसँग जोडेका छौँ। त्यो भएको भएर तपाईँले छोराछोरीलाई धेरै माया पनि गर्नुहुन्छ, छोराछोरीलाई सम्झना गर्दै एक टुक्का गीत गाइदिनुहोस्, त्यसपछि हामी बिदा हुन्छौँ।
हे कति धेरै बुझ्छौ है कुरो, कति धेरै बुझ्छौ है कुरो, बालखैमा भइहाल्यौ टुरो, भन्नु कसरी बाबु कर्म फुटो सिसा झैँ पिर छ मनभरि, बाबु जान्छ कि पिर भनेर रुन्छु धरधरी। आत्तिन्छ मन घर छोडिनी छु, आत्तिन्छ मन घर छोडिनी छु, को कस्तो छ राम्ररी चिनी छु, भन्नु कसरी बाबु कर्म फुटो सिसा झैँ पिर छ मनभरि, बाबु जान्छ कि पिर भनेर रुन्छु धरधरी।
कति राम्रो शब्द तपाईँको छोराछोरीको लागि होइन, जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ, अहिले स्कुलमा हुनुहुन्छ होला, राम्रोसँग पढ्नु होला। म भाइ बहिनीलाई त्यही भन्न चाहन्छु र मैले सकेको जति केही दिन पछाडि तपाईँको भिडियो हेरेर चाहिँ होइन सहयोगको अपिल पनि मैले गरेको छु। त्यो भएर चाहिँ केही सहयोग आयो भने फेरि पनि हामी त्यो सहयोग रकम चाहिँ तपाईँलाई हस्तान्तरण गर्नेछौँ भन्दै अन्तिममा छौँ। दिदी, मन भारी नबनाउनु होला, यति सानो उमेरमा चाहिँ धेरै कुराहरू भोग्नु भएको छ। छोराछोरीसँग बस्ने मन हुँदा हुँदै पनि काठमाडौँमा आएर चाहिँ आफ्नो जीवन बिताइराख्नु भएको छ होइन।
बिहान काम गर्नुहुन्छ, बेलुका काम गर्नुहुन्छ, थकानको महसुस हुन्छ र पनि आफ्नो हरेक क्षण हरेक पल चाहिँ छोराछोरीलाई सम्झिँदै अहिलेसम्म बाँचिराख्नु भएको छ। तपाईँको श्रीमानले माथि बसेर हेरिराख्नु भएको होला, उहाँको आत्माले पनि शान्ति पाओस्, हामी यही कामना गर्न चाहन्छौँ। र अन्तिममा छौँ, अन्तिममा केही भन्न मन लागेको छ?
अन्तिममा अब मेरो पीडा जस्तै अरूको पनि होला, तर पीडा छ भनेर नलुकाउनु होला। हजुरहरूले पनि देखाउन सक्ने कला गला के छ त्यो देखाएर अगाडि बढ्नु होला। अनि एकल महिला छु भनेर कहिले पनि म एकल महिला भनेर नसोच्नु होला हैन। अरूले हो बाध्यताले म एकल महिला हो भन्ने त बनाउँछन्, गाउँलेको कुरा सुन्दा अरूका कुरा सुन्दा आफ्नो मनले नचाहँदा नचाहँदा पनि म एकल महिला नै हो भन्ने त्यो मनमा महसुस हुँदो रहेछ अति पीडा भइसकेपछि। तर पनि त्यसलाई केही पनि नगरिकन आफू खुसी भएर आफ्नो भविष्यको बाटो हेर्नुहोला, छोराछोरी छन् भने पनि छोराछोरीको भविष्य हेर्नुहोला भन्न चाहन्छु। र यो मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजसम्म मैले कुनै मिडियामा यसरी क्यामेरा अगाडि बसेर बोलेकी थिइनँ होइन। उहाँ बहिनीले मलाई चाहिँ एकदम सहयोग हुन्छ यो दिदीको पीडा भनेर मेरो पीडालाई नै आफ्नै पीडा झैँ गरेर एउटा अनुभूति लिएर बस्नुभएको हिँड्नुभएको छ र मलाई सबै देशभर देखाइदिनु भएको छ, मेरो पीडामा मलम लगाइदिने कोसिस गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र देश विदेशमा हुनुहुने सम्पूर्ण साथीभाइहरूलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छु। हस्त नमस्ते।